What's up, it's me Divya and welcome to my new vlog. And so guys, as a long time back, welcome back again my vlog है। अनि भ्लग चाहिँ धेरै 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 भयो बनाएकै थिइनँ, 5-6 दिन लगभग 7-8 दिन भयो होला है। सो तपाईँहरू धेरैजनाले पनि भ्लग भन्दै हुनुहुन्थ्यो, भ्लग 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 चाहियो भनेर है। अनि सो त्यही हो, अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। अनि यहाँबाट चाहिँ को को निस्किन लागेको भन्दाखेरि माथिबाट बहिनी आएको छ, अनि जीवन भाइ, विशाल भाइ दुइटै सालो, अनि त्यसपछि उता समीक्षा नानीहरू पनि जाने अरे, तर अब हामी चाहिँ बाइकमा जान्छौँ मलाई। सो त्यही हो, अब निस्क्यौँ आज मेला, ढङढङे मेला है, निस्किन लागेको हामी चाहिँ। सो ढङढङे मेला जान्छौँ, अनि त्यहाँदेखि ढङढङे मेलाबाट त्यहाँदेखि आएर त्यसपछि फेरि म ससुराली जान्छु होला बेलुका होइन, एकछिन जीवन भाइले जाउँ भनेको छ, अनि बेलुकै फर्किन्छु फर्किन चाहिँ। सो त्यही हो, let's go. अनि सो त्यही हो, अब चाहिँ निस्किनु पर्ला मेलातिर सरेर। म चाहिँ माथि गएको थिएँ क्या घर मकै लिन भनेर, अनि त्यहाँदेखि फेरि मकै चाहिँ नलि भोलि बिहान मात्रै ल्याउँ भनेर विशाल भाइले, दिदी दाइ उता नाङ्गो चाहिँ बहिनीलाई सिकाउँदैछ पब्जी खेल्न, फेरि कस्तो गर्छ नि यार, एउटा दाइको गेम हेर्दै रहेछ होइन, अनि यसरी घोप्टेपछि बिस्तारै हिँड्छ, बिस्तारै हिँडेपछि मर्छ, साथीले छुनुपर्छ भन्दै सिकाउँदै रहेर फेरि बहिनी पनि अँ अँ भन्दै फेरि पुरा ध्यान दिएर अँ अँ भन्दैछ। सो त्यही हो, जीवन भाइ पनि आएको छ यता चाहिँ, साइला is ready. म क्रक्स लाएर जान्छु भन्छ त यार, हँ आम्मा फेरि वाइफाईको पासवर्ड भन्दैछ फेरि यता चाहिँ।
पासपोर्ट वाइफाईको।
कता हो मेला हिँड्नुभएको? अनि कहाँ? ए घरमा ल है ल ठिक छ।
राम्री तिमी झनै राम्री ओठ टोक्ने बानी।
अनि नानीहरू पनि जाने अरे।
तपाईँलाई नि माथि झापाबाट भेट्न आएको छ अरे हौ।
हँ?
अँ साँच्ची
झापाबाट भेट्न आएको छ अरे।
को हो?
जसरी भए पनि आउनु भन्दै मलाई त भेटेर गयो, ए भेटेर बसिरहेको छ।
के मम्मीले फोन गरेर
अनि म उता हाम्रो मान्छेहरू
को हो? आम्मा हाम्रो मान्छेहरू अरे हौ।
तपाईँको फ्यानहरू।
सो त्यही हो गाइज, अब यहाँबाट निस्किनु पर्ला है त हामी।
मलाई पनि सुतेकै ठाउँमा उठाउनु आएको थियो, अनि म नउठिकन गएँ, ए म नउठिकन बसेँ। अनि त्यसपछि भरे जङ्गल गएर आएको, फेरि पनि आइपुगेछ अटोबाटै झरेर। अनि त्यसपछि बसेर मैले पनि त्यहाँ भ्लग बनाएको छु, अनि तपाईँलाई पनि लिएर आउनु भनेको छ।
डटफट फेरि बेग्लै छ नि त, जीवन भाइको फ्यान फलोइङ कम्ता बढेको छ त गाइज। अनि लेटाङबाट त झापाबाट विराटनगरबाट कुन दिन काठमाडौँबाट पनि आउँछ
ओ गाइस मारेछ नि हो धोतीहरू विराटनगरबाट धोतीहरू आएर
गाह्रो। ओइ तिमीलाई अस्ति भेट्न आएको थिएन लेटाङबाट, तिम्रो फ्यान डाई हार्ड फ्यान जीवन दाई, तपाईँलाई भेट्न भनेर त म जीवन दाई भन्छ कि जीवन भन्छ हौ।
ए अँ हो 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 ठिक न वाइफाई
चाहिँ हामी निस्किन लागेको है यहाँबाट चाहिँ। अनि विशाल भाइ पनि आज त चडक धडक बेग्लै छ नि, मुस्कुराहट अनुहारमा खै किन हो। यता हड्डी ग्याङहरू पनि आएर खै यार यतिखेरसम्म किन मेला नगएको? हामी चाहिँ अब माथि गएको, तिम्रो यतिखेरसम्म नगएको, तिमीहरू चाहिँ किन नगएको हँ यतिखेरसम्म मेला?
तपाईँ यसलाई पर्खेर नि त यार।
फेरि बिट्टी हानिहाल्यो भाइले पनि, बिट्टी हानिहाल्यो।
के भनौँ,
तपाईँलाई पर्खेको नि यतिखेरसम्म नगएर। अरे हो आम्मा, किन तपाईँ ढिलो सार नवीन त यार?
मैले त्यति नै कोचिङ हानेको थिएँ नि त भाइलाई।
आम्मा
कोचिङ नबिर्स भनेर घटाएको मैले आउने अहिलेसम्म।
बिचराहरू बाइक नलिकन हिँड्नुभएको ल्या खुट्टामा।
यहाँ मेरो दिदीहरू, तपाईँहरू अब हिँड्दै गएपछि कहाँ दिदी हिँडेर दिदी हिँड्दा भाइहरू कहाँ बाइकमा, अब दिदीलाई चाहिँ हिँडाएर भाइहरू बाइकमा भएन नि
ए अँ, खुट्टामा माटो लाग्छ भनेर नि मेरो भाइलाई।
Hello guys, how are you?
त, कुरो मिलो त हो
अँ, दिदीभाइ मिलेर हिँड्नु परेन त,
भाग्य मेरो
नि।
कति बाइकमा हिँड्नु नि।
अँ को यो टङ्रङ्गी छ अगाडि, टङ्रङ टङ्रङ गर्दै हिँड्दैछ त। ए मेरै नानी मेरो आम्मा कम्ता अग्ली त देखिएको छैन त हौ।
नवीन दाइले त मारेको छ भाउजूलाई, मेरो मुटु मेरो फोक्सोभित्रको रगत तिमी नै हो भन्छ नवीन दाइ नै, मेरो फोक्सोभित्रीको रगतै तिमी हो भन्दै भन्छ, भाउजू बाहिरै सुताउने भन्छ फेरि।
अनि ए 3 इन्च जति चाहिँ त्यसले बढाएको छ नि त, ट्याक्कै 3 इन्च बढाएको छ। अनि के अरे के भन्छ अरे? ल
फेस्नु हुन्छ
भनेको मलाई
के अरे फेरि नवीन दाईको सायरी अस्तितिर त अलिअलि सोचेर हाल्थ्यो कि जस्तो लाग्थ्यो, आज भोलि त के हाल्छ हाल्छ यार, मा के भनेको मै बुझ्दिनँ क्या, के भनेको त्यो।
फोक्सोको होइन हौ, सक्यो नि
फेरि सायरी पनि कसरी हाल्छ गाइस तपाईँहरूलाई थाहा नै छैन, झारमा देखाउँछ यसरी, अनि त्यहाँदेखि भुक्छन् यार हाबी जाबी यार। तपाईँलाई के साइको जस्तो लाग्दैन घरिघरि? होइन सबैले मेरो बुढी होइन नवीन दाई के अब काममा लागेर दिमाग त ठाउँमै छ नि भनेर काममा लागेर एक्लै भएर दाईको होस गुम्न आँटो जस्तो छ, भाउजूलाई यसो बेलुका बेलुका टाउको मसाज गर्न लाउनु है भन्दै थियो यार।
भन्छ नि भन।
ल हेर न
होइन, आफ्नो बुढालाई बुढीले टाउको मात्रै कस्तो कुरा गर्छ हौ, त्यो त भन्नै पर्दैन नि कसैले, होइन?
ला फेरि हेर टाउको मात्रै होइन
मैले भन्नु खोजेको त्यही आफै मसाज गरिहाल्छ नि, कसले किन भनिबस्नु अरूले
फुलबडी मसाज
मेरो पैसै छैन।
ए गरिदिइहाल्छ नि भनेको।
भन्नु खोजेको क्या। आफै
अब मेला पुगेरै भेटौँला यार, यो हल्ला त हाम्रो लगभग सकिँदैन।
मेलामा गएर के खानु होला?
ला टेन्सन त फेरि मेलामा गएर के खानु होला पो रहेछ त।
अँ, मेलामा गएर के खानु होला? सबै खानेकुरा खानेकुरा हुन्छ, के खाने त्यो?
आयो म त केही नखाने। ल फाइनली मेला आइपुगिसक्यो। अनि मेला चाहिँ कहाँनिर छ भन्दाखेरि अस्ति बुढी र मैले यो रुखको फेदमा स्टोरी होइन नवीन दाई, स्टोरी सुट हानेको, अनि ट्याक्क त्यहीँ मेला चाहिँ लागेको छ है।
नवीन दाले ऊ त्यो मन्दिरतिर जाऊँ भन्दै थियो आज, त्यो पूजा हुने ठाउँतिर, अनि तर गएनौँ हामी त्यतिखेर चाहिँ।
ल गाइज अहिले चाहिँ फाइनली हामी चाहिँ मेला
सो यो चाहिँ उर्लाबारी धिमाल टोल समिति अरे है। ल इन्ट्री भयो है साइला। खोइ हाम्रो गाइजहरू यार, खोइ त अनि अब हाम्रो लेडी ग्याङहरू त आइपुगेन त हौ।
ओहो छिरियो त, कालै भएन नि होइन,
थो ल ठिक छ, मान्छे त रहेछ यार।
पर्खेर आउनु पर्थ्यो।
आमामामामा ल है, चलपल छ, चलपल अलिअलि रहेछ।
मलाई छैन। आमामामा
म त गेम पनि खासै खेल्ने मुड छैन, तिर चाहिँ रहेछ भने हान्छु, अरू त त्यस्तै हो यार। गाइज हिँडाइ चाहिँ मचिरहेको छ, बस्ने अलिक राम्रो ठाउँ नै भेटिएन क्या, यसो चिनजानको राम्रो ठाउँ बस्ने नै भेटिएन यार।
मम्मी आउनु भएन, जान्छु भन्नु हुँदैछ मम्मी।
हँ मम्मी आउनुभयो नि यहाँ लुदी आन्टीको पनि छ, ए यो नक्कली आन्टीको पनि छ कि नक्सा आन्टीको रहेछ यार।
मान्छे मान्छे छ क्या,
यहाँ हाम्रै मान्छे रहेछ त, यहाँ आफ्नै मान्छेहरू हो त, के हो यो? आमामामामामामामा त्यो झोला भरियो जस्तो छ यार आन्टी यार। हँ त्यसलाई खाली गरौँ न यता हाम्रो गोजीबाट।
खै
सेक्दै जाने यार, सेक्दा डह्रो भएर आफ्नै मान्छेहरू।
ठाउँ नै भेटेन।
मलाई त कहीँ बस्ने ठाउँ ठिक लागेन यार, झ्याउ लाग्यो हौ। आमामामामा के हो, धेरै छ त हौ, के हो?
छैन छैन, हाम्रो केही छैन।
आमामामा आमामा अम्बिका दिदी फेरि हेर न त्यहाँ डटफट फेरि यता बेग्लै रहेछ।
जाउँ उता जाउँ,
खोइ अनि आमामा चन्दनले फेरि त्यो खा के हो त्यो चन्दन? आमा ल है ल ठिक छ, अलिक हामी पनि बसौँ न हौ कतै यार। खोइ यार जियान भाइ यार, के यार हिँडा हिँडा गर्छ यार जियान भाइ ठ्याट बिट्टीमा गाइड यार।
राम्रो ठाउँै छैन का, बसेर खाने राम्रो ठाउँै छैन गाइज यार।
यसो बसेर चाहिँ केही सेकौँ कि भनेको। ल यार यहाँ बहिनीहरू फ्यान बहिनीहरू अरे उनीहरू चाहिँ।
हेलो, हामी पनि फ्यान।
हेलो
हेलो,
अँ ऊ पनि फ्यान अरे। यहाँ मेलामा भेट भएको है हाम्रो चाहिँ। फेरि ऊ चाहिँ पहिला पनि बोल्थ्यो अरे मसँग, तर हो लाइभमा
टिकटकमा कति बोलेको नि, लाइभमा म भेट्छु भनेर बोलिरहेको हुन्छु क्या प्रायः जस्तो। दिया पुनु भन्छु, को दिया पुनु, को दिया पुनु भनिरहनुहुन्छ भाउजू र तपाईँले धौले चौक भनेको।
अँ तर ए अँ हो दिया पनि दिया पनि भन्थ्यो। अँ ल ठिक छ। सो त्यही हो, यहाँ बहिनीहरूलाई पनि भेटेर खुसी लाग्यो। अब यहाँ खोइ कता बस्नु। ल हेर न आम्मा चरारा भइरहेछ अरे यार।
ए मेरो पनि एउटा कस्तो हात कामिरहेको छ कि खिच एउटा।
मुनुलाई त नदेखिने रहेछ यार जीवन भाइको अगाडि त यार।
म त बस्दैन
नदेखिने रहेछ त तिमीलाई त, मेरो अगाडि चाहिँ देखिन्छ होला। अँ तर यार यस्तो मान्छेले कति कोही कोही चाहिँ बोल्छ होइन, तर अरूले नोटिस गरेर हिँड्दा चाहिँ लास्ट लास्ट लाज लाग्दो रहेछ क्या आफैलाई पनि क्या, हुन्छ नि त्यो अड क्या अप्ठ्यारो अब होइन, कस्तो हेरिरहेको हुन्छ, बोल्न चाहिँ अप्ठ्यारो।
हाम्रो मान्छे होला त, लाजले नै उयो बोल्दैन क्या अरू चाहिँ।
अब उनीहरू काने खुसी गरिरहेको हुन्छ, खासा खुसी खा ऊ त्यहाँ हेर न त्यो बहिनीले कस्तो हेर्दैछ होइन, अब मलाई अड लागिसकिसक्यो क्या, त्यस्तो हुँदो रहेछ। बस्ने ठाउँै नभएर तन्ना भयो यार।
बरु यस्तो क्या डाइरेक्ट आएर बोलो भने त्यस्तो कस्तै पनि हुँदैन, त्यसरी हेर्ने के गर्ने भयो भने चाहिँ
अँ हो यार, त्यसरी हेर्ने नोटिस गर्ने भयो भने त लौ। लगाइ अहिले चाहिँ यहाँ चटपटे खान आएको।
50 रुपियाँबाट होला आमा। ओइ सानो कालो देखिँदैछ घामले त नि पसिना र
घामले होइन नि, यो क्यामेरा यस्तै हो आइफोनको, तिम्रोमा कस्तो गोरो देखिन्छ होइन,
मेरोमा टलक्क टल्किन्छ त गाइज यार।
मेरोमा त्यही भएर बुढी बिच्किन्छ, कति कालो हालेको, कति कति एडिट गरेर हाल्नु नि भन्छ नि यार गाइज यार।
तर यो चाहिँ फेरि रेली भन्दा नि कालो देखाइरहेको छ नि।
तर रियल भन्दा कालो देखाउँछ।
अँ रहेछ हौ,
साइलालाई देखाउँदा लु, साइलालाई सबैभन्दा गोरो हो नि त हाम्रो ग्रुपमा, लु हेरौँ न त।
त्यही त
त्यही हो गाइज यार, यहाँ हामी चाहिँ
चिसो छ यो चाहिँ।
चटपटे खानु पऱ्यो।
ए हुन्छ,
ल गाइज अब चाहिँ हामी फर्केको है दाजुबहिनी हामी, अनि जीवन भाइ, विशाल भाइ, चारजना चाहिँ हामी चाहिँ फर्केको। रिम दिदीहरू त बस्नुहुन्छ होला एकछिन है। सो ससुराली जानु छ क्या मेरो पनि, अनि दिन नै ससुराली चाहिँ अब गइ भइरहेछ, किनभने चाहिँ इम्पोर्टेन्ट काम चलिरहेछ मेरो त्यहाँ ड्युटी, त्यही भएर अब 3-4 दिनको लागि चाहिँ। सो आज लगभग लास्ट डे हुन्छ होला, आज काम सक्यो भने चाहिँ जाँदिनँ। सो त्यही हो, अब चाहिँ घर फर्केको है। सो अहिले चाहिँ हामी घर आइपुग्यौँ, अनि अब चाहिँ हामी निस्किन आँटेको। ल यार यहाँ यो सोगाई झान भन्दै कुदो कुदो कट्टुमा मेला गएको अरे कट्टुमै केटाहरू यार। ल अब हामी पनि लाग्दिएको है। ल केटा जाउँ छिटो। सो अहिले चाहिँ म आइपुगिसकेँ ससुराली है, अनि जीवन भाइ र म आएको। विशाल भाइले चाहिँ सिङ्गल आज बाइक हाँकेर ल्याएको, धुलो त मिठो खायो होला नि होइन बिटी माइलाले
धुलो कहाँ चाहिँ खाइयो धुलो?
खाएन?
सब छ त बुद्ध एयरलाइन्स गाइस।
बिटी माइला फेरि तुफान पो हाँक्न खोज्छ त फेरि, एक्लै गाउँदै होइन, अम्मा बिट्टीमा पुरै कालिँदै गाउँदै रहेछ।
धुलो चाहिँ मैले कहाँ खाएर धुलो चाहिँ?
अहिले चाहिँ खानासाना खाएर टक्क बिटी माइला के गर्छ फेरि, के भयो तिमी त रुन खोज्छौ?
भेसुम्बो गरेर
केटाहरूलाई यहाँ भ्लगमा देखाउनु नि हाम्रो यहाँ
बुहारी आज रहेन रहेछ घरमा, जीवन भाइलाई फेरि बिट्टी भइरहेछ आज। आम्मा अनुहार हेर न त्यहाँ बुहारी नभएको।
गाइज यार मलाई पीडा छ नि हौ, पीडा। म आज कसरी सुत्नु सधैँ सधैँ हेर्ने गाइस, सधैँ यस्तो यहाँ सुताएर तातो भएर सुत्ने।
अब के अरे?
आज
आम्मामा गर्मी महिना लागिसक्यो त बाबु।
मायामा कहिले गर्मी हुन्छ, मायामा कहिले गर्मी हुन्छ।
आम्मा
फेरि
यो त बुहारीले डाउनलोड गरेर हेर्नुहुन्छ होला यार, मलाई त टेन्सन भयो। ल है मायामा गर्मी हुँदैन के पसिना मात्रै आउँछ कि क्या।
बरु एकपल्ट यता डढेर सेतै भयो भने, पसिना आएर सेतै भयो भने फेरि छोडिन्न नि।
आम्मामा ल अनि यहाँ हाम्रो कान्छा चाहिँ भेट्न आएको अरे झापाबाट मलाई।
तिमी दाजु होइन? होइन,
यता यहाँ हाई गर। के हो तिम्रो नाम के अरे?
हाई केशव तामाङ।
उता
केशव तामाङ अरे। उता हाम्रो हिरो, तिम्रो नाम भन।
Edison Tamang.
Risan Tamang.
Edison Tamang.
Edison.
नाम त मारेको रहेछ त हो।
आम्मा ओए नाम त अनि डेन्जर रहेछ त।
अर्को भाइको त के पो?
एडिसन अरे।
बुद्ध।
बुद्ध पारिदेव शुद्ध गाह्रो पर्छ हग्दा मुद्दा भनेर गइसक्यो त। ल उनीहरू तिमीहरू पनि भ्लगमा त्यहाँ यसो हेर अनि त्यहाँदेखि साथीहरूलाई पनि देखाउनु ल। ओके तिमीले धेरै हेर्छ अरे हो, तिमीले धेरै हेर्छ अरे मेरो भ्लग हो।
हजुर
बिहानदेखि बोलाउन माग्दै भन्दै थियो अरे हो।
मम्मी र जेन्सा दिदी
खोइ बोल न मजाले बोलेको बोल्दैन यार, बोल न।
बोलिहाल्छु।
यस्तो बोली नै भित्रै हराएर बोलिरहेको त गर्छौ तिमीले।
यता हुनुहुन्छ आन्टी?
कसको बाइक हो यो?
ए तपाईँको होला।
ए म त कि तिमीले लिएर आयो कि भनेर नि। यता हाम्रो नानी पनि भेट्न आउनुभएको अरे। खोइ हो हाई गर्नु न यता।
हाई।
हो अनि अब खोइ एकछिन चाहिँ चिसो हावा खान हामी पनि निस्किनु पऱ्यो। यहाँ सानो सर्प छ यार। ओ त्यो टर्चले त कस्तो देखिएको यार।
देखिँदैन, भित्र छिरिसक्यो, तान्न पुछारबाट
ओइ कहाँ तान्न, ओइ तान्छौ जीवन भाइ?
ल गाइस यार सर्प
ओइ अब आउँछ है स्याहार।
भाग्दैन, आउँदैन हौ त्यो यो।
लु यार केटाहरूले यहीँ रोकिदियो यार सर्पलाई, हेर न। लु हामी चाहिँ यहाँ बुहारीको घर आएको थियौँ, अब लाग्यो बुहारीलाई पनि देखाइदिउँ क्या यार। यता हुनुहुन्छ है हाम्रो बुहारी चाहिँ फेरि, यो चाहिँ बुहारीको माइततिर एकछिन आएको थियौँ।
तिमीले यो चाहिँ हेर्नै पर्ने हुन्छ नि फेरि आजको भिडियो चाहिँ भोलि।
आजको भिडियो त जीवनको डाइलग सुनेर पनि म त बिहोस।
के भनेको छ मलाई?
अँ
के भनेको छ?
अब भिडियो हेर्नु न अनि त्यहाँदेखि भन्नु नि अब होइन। डटफटै बेग्लै छ, के सोच्ला त, राम्रो कि नराम्रो?
लगभग अब मेरो बिल्ला गरेको हुनसक्छ।
अनि यो बहिनी पनि बिग फ्यान अरे, उफ पर बस्नुहुन्छ अब म देखाइदिइहाल्थेँ यहाँ।
हाम्रो बुहारी आउँछ अरे कि नानी?
हजुर
जाँड आएको भन्थ्यो।
अँ हौ, आज त फ्यान बेस पनि लास्टै बढिरहेको छ। जाँड खाँदै हुनुहुन्छ कि क्या हो? ए मै पो हो।
होइन हौ, मै हो।
ए उता चाहिँ बुहारी बहिनी। अनि त्यही हो, अब चाहिँ हामी निस्केको है त। दाइ र म चाहिँ जाँदैछौँ आज हामी राजविराज है, राजविराजमा हाम्रो काम छ। सो 120 120 गर्दा 240 अनि उता 20 20 40 गर्दाखेरि 80, 280, 300 किलोमिटर राइड हुने रहेछ आज हाम्रो। अनि आज चाहिँ म बाइक चेन्ज गरेर जान आँटेको, किनभने चाहिँ मेरो बाइक चाहिँ दिलीप दाइले उता दमक लानुहुन्छ अनि म चाहिँ दिलीप दाइको बाइक लगेर जान आँटेको है, एमटी लिएर जान आँटेको। सो त्यही हो, अब चाहिँ हामी राजविराजको लागि निक्लिन्छौँ च्याटासँगले है। आज चाहिँ म एमटी कुदाउँदैछु, first time MT with a long ride होइन। So let's go, I hope रमाइलो हुन्छ होला बाटोमा। दाजुभाइ अनि दिनेश दाइ चाहिँ डर लाग्छ हौ मलाई पछाडि बस्न, बिस्तारै हिँड्नु भन्दै हुनुहुन्थ्यो। सो बिस्तारै बिस्तारै जानु पर्ला है। सो धेरै टाढो पनि छैन। अनि त्यही हो, अब चाहिँ निस्किन्छौँ है त हामी। गाइज यार निस्किनको लागि नुहाई धुवाई ड्रेस लगाई सब रेडी भएँ, लास्टमा सरकारी बिदा अरे भनेर भन्छन् यार, माटोक्ने। ल गइ भएन है गाइज आज हाम्रो यार, गइ भएन, लाइन पनि गइरहेछ, विरक्त भयो थेट यार, हिँड्ने बेलामा छैन भनेर म्याको। सो गाइज अहिले चाहिँ है फेरि डेमा पुरै फ्रेस फ्रेस भइसकेर नुहाई धुवाई गरेर एकपल्ट सुतेर उठेर चाहिँ कहाँ जान लागेको भन्दाखेरि अहिले चाहिँ हामी निस्किन लागेको टाढी है। अनि टाढी चाहिँ ससुराली पनि एकछिन अनि एकछिन गेम पनि त्यहाँ हेर्न जानु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। सो त्यही हो, बिटी माइला र म निक्लिन लागेको है। अब हामी निस्किन्छौँ यहाँबाट चाहिँ अब टाढी, अनि जीवन भाइ पनि निक्लिन आँटेको अरे, अब सँगै निस्किनुपर्छ है त। गाइज यार मैले चाहिँ अघि स्कुटीको चाबी लुकाइदिएको थिएँ होइन, अहिले दिनेश दाले खोजेको खोजेको हुनुहुन्छ क्या। के हो भाउजू, के हरायो अरे?
स्कुटीको चाबीहरू
मोटी दिदी के छ हौ? दिनेश दाइ पनि तौली नै बिरिरह। स्कुटीको चाबी हरायो अरे दिनेश दाइ, अनि अहिले स्कुटीमा जाउँ भन्दै हुनुहुन्थ्यो त, चाबी नै हरायो?
ए हावा खान्छस्?
ल हेर न मलाई त अन्त स्कुटीतिर राख्नुभयो होला नि तपाईँ।
स्कुटीतिर राख्नु होला न हौ।
होइन।
हँ कहाँ चाहिँ राख्नुभएको थियो?
अहिले धेर ओभर रियाक्ट गरे यार यसले यार, यसले लुकाएको सालेले भेटेन उठाइहाल्यो।
ल के ल मैले चाहिँ किन भेट्नु फेरि?
अहिले ओभर रियाक्ट हानिस् तैँले, नत्र ओभर रियाक्ट किन गर्ने?
ल हेर न अब होइन अहिलेसम्म अब अनि स्कुटीमा जाउँ नत्र भन्दै अहिले होइन हौ, तपाईँले अहिलेसम्म अनि स्कुटीमा मेरो भ्लगै छैन अनि अलिअलि भ्लग
मैले स्कुटीको चाबी दिएँ भन्दा त ओभर रियाक्ट गरेँ त। के होला भनेर भनेर एक्कासी आयो यार।
आज अब भ्लगै अनि स्टार्ट नगरी इन्ड गराइदियो त दिनेश दाइले, अनि अब यहाँ गर्नु परेन, बुढाबुढीको सल्लाह भए पनि भ्लग त गर्नु पऱ्यो।
होइन गफ नदे यहाँले, यहाँले स्कुटीको चाबी
ल हेर न मलाई पनि ल्याउनु।
कसरी
छैन हामीसँग कहाँ हुन्छ स्कुटी? झिकेर चाहिँ कहाँ राख्नुभयो त?
खै यतातिर बोकेर सुतिँदैछ म राति
टेन्सन
भित्रै लगेको भित्रै लगेको थियो होला।
यतै थियो होला त। हेलमेटभित्र पनि हुनसक्छ है दिनेश दाइ, यो हेलमेटभित्र ए छैन रहेछ,
यसले ओभर रियाक्ट गर्यो
या यसले लुगा होला पक्का हो, नत्र त यसले यसरी सोध खोजै गर्दैन।
थाहा पाइसक्यो। कहाँ लुकाउँछु म है?
मलाई के त मलाई डर लाग्छ।
यहीँ थियो क्या स्कुटी।
त्यता होइन हौ। अँ थाहा भयो, थाहा भयो।
टापुको ए मोबाइल
अँ अँ
कहाँ भेट्छ
कहाँ भेट्छ होला हेर मलाई नै भन्दै थियो।
यो भित्र पसेछ नि त। तर अहिले चाहिँ गोजीमा पस्यो है।
पसेछ
अँ यो भित्र पसेर उयो गोजीमा पस्यो।
यसले राखेको थियो क्या हो तैँले?
लुकाइदिएको यार दिनेश दाइको यार, ल्याख्रा गरिहाल्नु भने मम्मीले।
कहाँबाट स्कुटी भेटाइस् यार?
गाइज यार हामीलाई नेपालमा यो अहिले 40 डिग्रीको रहेछ, 40 डिग्रीको घामले यति पोल्छ, त्यो 85 डिग्रीको घाममा कसरी काम गर्छ होला क्या यस्तो डबल त्रिपलमा, त्यही पनि स्काफोल्डिङ काम हो। सोच न फलामको कसरी उठाउँछ होला। बाध्यता यति धेरै छ नि होइन। हामीलाई यहाँ नै अब कस्तो भन्छौँ हामी होइन, अनुहार पोलेको भन्छौँ, बाइकमा हिँडिरहेको छौँ त्यही पनि, तर पनि अनुहार पोलेको आफ आमामामामा गर्मीले मुनिबाट हिट हानेर माथिबाट छाला पोलेर कालो भएर भन्छौँ। अनि त्यो कतारमा स्काफोल्डिङहरू गर्ने, त्यो पुरा सिसामा झुन्डेर सफा गर्ने क्लिनरहरू वाइप गर्ने कसरी गर्नुहुन्छ होला क्या त्यो ड्याडीहरू जसले चाहिँ स्काफोल्डिङमा यस्तो तातो घाममा काम गर्छ उनीहरूलाई चाहिँ सल्युट हो क्या। हामीलाई त के छ र यार, गाउँमा डुल्यो हिँड्यो खायो, गर्मी भयो भन्दै आज बिट्टी हानिरहेको हुन्छौँ हामी। तर यो गर्मी होइन नि यार, खाडी मुलुकमा मरुभूमिमा काम गर्नेको गर्मी र यो गर्मीमा त धेरै फरक छ। ल गाइज यार फाइनली हामी चाहिँ जङ्गल बिचमा आइपुगिसक्यौँ। आमामामा यो अफ रोडिङमा त धुलो सानो उडेको होइन हो राम, मरे म त। यस्तो धुलो यस्तो धुलो खाइयो आज, वाइल्ड धुलो खाइयो डेन्जर पारामा। मुख सुकेर पुरै पानी पनि किनेको। सो गाइज अहिले चाहिँ म यहाँ ससुराली आइपुगेर यहाँ सामान राखेँ। अनि त्यसपछि अब चाहिँ हामी निक्लेको है साइला र म। मम्मी ड्याडी चाहिँ हुनुहुन्न रहेछ, अनि बुहारीले थाहा छैन भन्नुभएको रहेछ, म चाहिँ खाँदबारी खाँदबारी भनेको सुन्छु। म आउँदा आउँदै छिरेँ यार गाइज यार, ट्याक्कै केटाहरू यस्तो टाइममा आइदिन्छु नि म। नेपालकै झन्डा मात्रै रहेछ यार सबै। आउन जाउँ खोजौँ केटाहरू। गाइज यार अहिले चाहिँ हामी पानी खानको लागि भए पनि यहाँ माथिसम्म आएको क्या, बाइकमा चिसो पानी फ्रिजमा पानी नपाएर क्या पानी खान यहाँ माथि आइयो है। त्यही पनि चिसै रहेन रहेछ, साइला ल्याएको पसल त बन्द रहेछ। अनि अर्कै पसलमा गयौँ, ल्याखऱ्याक भयो यार गाइज यार। सनम भाइहरू पेनाल्टीमा हारो यार, थेट निक्लाजुङ साथ हारिसकेको अवस्था। अब चाहिँ 6को सुरु हुन आँटेको छ हाम्रो गाउँको, हाम्रो गाउँ होइन मेरो ससुराली गाउँको केटाहरूको। अब हेरौँ के गर्छ केटाहरूले। गाइज चटपट चटपट खाएको ल्याखऱ्याक दिदी परेन ल्याङ पो भयो यार, पैसा 5 रुपियाँ पनि ल्याखऱ्याक गर्छन् यार त्यो दिदी यार। यहाँ नि हाम्रो 6को पार्टीहरू यताभित्र बसिरहेछन्। के अनि कालिँदै थियो त सेलायो,
गोल लागेको थियो नि त अघि त, अफ
तर अफ साइड भएर होइन, ठिकै छ ठिकै छ, गोल लागेको थियो अरे तर अफ देखायो अरे।
देखाएर मात्र हो। कस्तो छ कन्डिसन केटा हो?
यता रातो जर्सी चाहिँ 6, सेतो चाहिँ 8 रहेछ होइन। ओए लेखेको रहेछ, नाम पो लेखेको रहेछ।
ऊ त गएर लिएर आउँदा पुग्दैन गएर।
ओहो ओहो ओहो
अलि स्पिड।
मम्मी भाइ ऊ देखिँदो रहेछ यार त्यो भाइलाई। यहाँ रहेछ, भेटो भेटो भेटो।
ए
त्यो भाइले पनि त्यस्तो नै सोध्छ नि। हानिरहेको छ। केटाले सबै नाम लेखेको छ क्या दामी।
ल अझै चान्स। ओए ल लास्ट चान्स। वार्ड नम्बर 6ले
ए युके भएर हान्नु दिएन नि।
हार भने गयो। अँ यार युके भाइले बरु ठिक हान्छ होला। छिराउ त भाइ। गो ओइ रामी के गर्छ हौ केटाहरू, होल्ड गरेर गर्छ यार। कसम
थप समय 2 मिनट।
यार हाम्रो केटाहरू हारिगयो, के गर्नु।
1 गोल गर्दै सेमी फाइनल प्रवेश गर्नुभएको छ भने विकास मोडा नम्बर 6
6 नम्बर हारो, अब घरतिर लाग्यो होइन त।
पाँचौं अध्यक्षको रनिङ 2081बाट बाहिरिनु भएको छ।
छ्या मा केटाहरू कस्तो खेलेको यार, बिल्ला खेलेको। 6 हारो। अब भोलि मेरो सम्धीले के गर्ने हो?
खेलप्रेमी महानुभावहरू,
के छ जीवन भाइ, केही भन्नु छ? के को अन्डा दिन्छ अरे 10 नम्बरलाई?
कसलाई हो?
यार गाइज कस्तो खालीमा होइन, दुईजना आफ्नै आफ्नै केटाहरू कुद्दा पनि लडेको क्या, अब आफै कसैले नछुइकन बेजात गरे यार केटाहरूले।
विकलाजु मोडा नम्बर 4 र आजको अहिले भएको खेलको म्यान अफ the म्याचको।
छ्या।
छुट्टीमा ल अब।